सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज नि घर जाँदैछु, एक्लै छु आज पनि। आज थोरै ढिलो भयो, म चाहिँ त्यहाँ कामतिर बस्यो अनि अहिले एक्लै हिँड्दैछु। टक्क लाएर आज चाहिँ मेरो बर्थडे पनि हो नि त, त्यही भएर ढिलो भयो स्कुलमै। अनि बिस्तारै निस्केर आएको, गलेर मर्न लागिसक्यो। झोला त्यस्तै गरुङ्गो छ क्या, किताबहरू सबै लिएर आएको छु नि त आज चाहिँ। होमवर्कहरू गर्नु छ अनि किताबहरू लिएर आएको छु। त्यही हो, यस्तो छ आजको मौसम चाहिँ, चिसो चिसो छ, घाम पनि डुबिसक्यो। अनि यहाँनिर 5 बजिसक्यो, आज चाहिँ अलिक चाँडो चाँडो हिँड्नुपर्ने छ। त्यो भएर आमा लास्ट खुट्टा दुखेको रहेछ। यत्तिकै रफ्तार हिँड्नुपर्छ, नत्र घर पुगिँदैन, ढिलो पुगिन्छ। मम्मीले फोन गर्दै हुनुहुन्थ्यो, रिचार्ज नभएर कल ब्याक गरेको, फोनै लागेन। अनि साथी अहिले एकछिनमा गर्नुहुन्छ होला त्यतिखेर, अनि मात्रै लास्ट गर्नुभएको गाडी पनि पाएको छैन एउटा पनि आज चाहिँ। हिजो चाहिँ एउटा बाइकमा एकजना दाइले लिफ्ट दिनुभयो, अनि आएर जाने भन्नुभयो, अनि त्यसपछि नजाने त कुरै छैन नि त होइन। चल्दी आज त कोही नै छैन त्यस्तो भन्ने पनि। हिँड्दा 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 गलेर लुतुक्कै भइसक्यो। आज नि घर गएर चाहिँ केही काम गर्दिनँ म। एउटा गाडी आउँदैछ, त्यो गाडीलाई चाहिँ म रोक्छु, रोक्छ कि रोक्दैन हेरौँ। टिप्पर रहेछ, टिप्परै हो, रोक्छ कि रोक्दैन रोक्दैन है त। आए लास्ट गर्मी भएको छ कि। यहाँ आइपुगिसकेँ म चाहिँ, रोक्छ कि रोक्दैन चेक गरौँ। यहाँ मन्दिर छ, अब यहाँ अगाडि बसेर रोक्छु यतातिर छेउमा। यताउता रोक्दाखेरि उकालोमा अब लोड गाडीहरू होइन, बुझ्नुपर्छ नि त, लोड गाडीहरू रोकिँदैन नि त। हेरौँ, गाडीमा चाहिँ अलरेडी मान्छे रहेछ क्या, अनि मैले पनि रोकिनँ, अब मान्छे त्यहीँ अट्केको थिइनँ, म चाहिँ हिँड्छु नै, हिँडेरै घर पुग्ने भयो आज। बिहान आउँदा त दाइसँग आएको, अब हिँड्दै जाने होला, खुट्टो खुट्टो टक्क लाएर। रोड पनि सुनसान छ, साथीहरू पनि कोही छैन। गाह्रो छ हौ मलाई, गाह्रो छ। कस्तो चिसो मौसम हो, यस्तो चिसो मौसम भए पनि हिँडेको लास्ट गर्नु भइरहेको छ। कति लुगा फेर्नु भइसक्यो। यस्तो छ यताको मौसम। अनि आज 20 गते, अब आज भ्लग बनाएको 8 दिन होइन, कति दिन भयो, 5-6 दिन भयो क्यारे। अर्को पनि गाडी आउँदैछ जस्तो लाग्यो, अर्को पनि गाडी आउँदो रहेछ क्या हो। अर्को गाडी चाहिँ खाली रहेछ भने रोक्छु, नत्र फेरि मान्छे रहेछ भने रोक्दिनँ, तर होइन जस्तो लाग्यो खोइ, हेरौँ एकछिनमा थाहा पाउँछ। उता धुम्म भइसकेको छ, अनि म एक्लै हिँड्दैछु। लास्ट गल्यो, लास्ट गल्यो। त्यस्तो छ, चिसो ठाउँ आइपुग्यो आउनु त, त्यही पनि गर्मी भइरहेछ, उँभो उँभो बादल लागिरहेछ होइन। हिजो चाहिँ म छिटै घर पुगेर पनि धेरै काम गरेको थिएँ भन्दा नि उता बारीमा गएर घाँस झारेर आएको थिएँ। आज त यहीँ छु, बाइक आउँदैछ। यहाँ चाहिँ ओह्रालो छ, थोरै भए पनि हलुङ्गो हुन्छ, हिँड्न सजिलो हुन्छ। म प्रायः कोही बेला दाइले बाइक दिइहाल्यो भने उँधोबाट त उठाउनु सक्दिनँ उकालोमा, यहीँबाट ओह्रालो लिएर जाने, यहाँबाट सक्छु कि। आजकल त धेरै भयो भन्दा नि बिहान पनि एकछिन बाइक चलाएर मात्रै स्कुल आएको। यो ओह्रालो भएपछि यहाँबाट न्युट्रलमा आएर त्यहाँ पुगेपछि गियर चेन्ज गर्दाखेरि सजिलो हुन्छ नि त, बाइक उठाउन पनि सकिन्छ ओह्रालोमा। सक्नु त सक्छु स्कुटी त, अब त स्कुटीको त मतलबै भएन, यो बाइक चाहिँ अलिक सक्दिनँ। गाडी साडी छैन यार रोक्ने पनि। आउँदैछ एउटा गाडी, एउटा गाडी आउँदैछ भने एउटा गाडी चाहिँ होइन, ऊ पारितिरको पो कराएको सुनिरहेको रहेछ। म त त्यो इभी गाडी पो रहेछ भनेर सोचिरहेको होइन रहेछ। जङ्गलको बाटो आइपुग्यो। खै हो, आज त गाडी साडी पनि केही छैन, रोक्दैन जस्तो लाग्यो। जाँदा जाँदा बन्दीपुर पुग्यो, तिम्रो सबै सबैजनाले एक सब्सक्राइब गरिदिनु होला। त्यही हो, अब सब्सक्राइबको कमाल है। भर्खर त भिडियो हाल्न सुरु गर्दैछु, अझै हाल्नुपर्छ भिडियो त डेली। त्यही नै पहिला त अल्छी लाग्थ्यो, पहिला भन्दा हिजो अस्तितिर त अल्छी लाग्थ्यो भिडियो बनाउनु पनि, आजकल त अलिकति बिहान जाँगर आउँछ। त्यसै यस्तो यो बाटो हिँड्न चाहिँ लास्ट मजा हुन्छ कि, चिसो चिसो हुन्छ। बाइकमा हिँड्नु चाहिँ फेरि लास्ट गाह्रो, लास्टै चिसो हुन्छ अनि शीतल हुन्छ। थोरै थोरै उकालो उकालो छ अनि तेर्सो तेर्सो छ, सजिलो हुन्छ हुनु त। हिँड्न पनि थाकिँदैन धेरै, जङ्गलै जङ्गल। होमवर्क पनि टन्नै गर्नु छ, होमवर्क गर्ने हो आज चाहिँ। अनि फेरि भोलि बिहानै जानु छ भन्ने हो। भोलि बिहान उठ्ने, लखर लखर हिँड्ने, त्यही केही न केही त आउला कि गाडी साडी होइन, आइहाल्यो भने रोकेर जानुपर्छ। यस्तो छ यताको रोड। यस्तो सिधा बाटोमा नि यार मान्छेहरूलाई के साह्रो गाडीले पेलेको। म यहाँ हिँडिरहेको छु, यता यता लिएर आउँछु म यहाँ यो येलो लाइन कटाएर पनि, रोड खाली छ र पनि यति साह्रो पेल्छन् कि आमा यार। हेपेकै होला नि यो गाडीहरूले भने कि। अस्ति तलतिर नि टिफरले त्यस्तै गरेको कसम, त्यतिखेर म त एक इन्चले बाँचेको साला। आफ्नै लाइन हिँडिरहेको छ यो येलो लाइन, येलो लाइनमा। अनि म सुई सुई आइरहेको थिएँ आफ्नै बाटोमा, अनि यस्तो साइडबाट छ्वाट्ट छुइदिएर गयो क्या। फेरि म गाडी साइड रोकेर एक बसमा थर्काइदिएँ। साला मेरो गल्ती भए पो भन्नु होइन, म आफ्नै बाटोमा हिँडिरहेको छु र नि पेल्छन् कि। लास्ट रिस उठ्छ त्यस्तो पेल्दाखेरि चाहिँ यहाँ छ आफ्नो बाटोमा हिँड्नु त, आफ्नो लाइन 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 हिँड्नु छाडेर पेल्छन् क्या। कसम छ्यास्स छुइदिएर गयो अस्ति पनि। आज गाडी नपायो, नपाएन, पाएन मैले। हिँड्दा हिँड्दै घर आइपुग्नु लाग्यो। अझै बाँकी छ, आधी किलोमिटर जति बाँकी छ। वनमा न्याउली रुँदा गाउँछ। मलाई चाहिँ मम्मीले फोन गर्नुभएको थियो अहिले नै, अनि अन्डा राख्नुपर्ने थियो। अन्डाको गाडीको दाइको नम्बर चाहिँ मसँग मात्रै छ। अनि सोलु गएको थिएँ, खोइ ल्याइदिँदैन अन्डा पनि। नम्बर मम्मीलाई दिनुपर्ने रे। नम्बर टिप्नु भनेको छिटो गरेर आइज न भन्नुहुन्छ नि। अब जाँदैछु जानु त, योभन्दा छिटो त कति हिँड्नु होइन र। हातमा नि सामान छ, झोला नि गरुङ्गो गरुङ्गो छ, किताब कापीहरू धेरै छ। अनि त्यही हो। यसपालि चाहिँ घुम्न जानु पर्ला जस्तो लागिरहेछ। अनि घुम्न जान्छु कि जाँदैन हेर। जाने भनेको त त्यहीँ सोलु हो हुनु त, जाऊँ कि नजाऊँ बाहिर जस्तो जान त्यही ट्राई गर्छु म। 8 गते स्कुलबाट घुम्न जाने, 10को अब यसपालिको अन्तिम हो नि त। यसपालि 10को पालो, अर्को पालो हाम्रो पालो। कहिले 10 क्लास सिद्धिएको आनन्द हुनु यार, लास्ट गाह्रो क्या एसईई दिनु पर्दा। अब यहाँ गाउँतिर आइपुगिसकेँ। आज चाहिँ चिसो सागो तापेर बस्ने दिन जस्तै। धुम्म धुम्म लागिरहेछ, घाम पनि देख्दैन, तर घाम त डुबिसक्यो होला अब। पारी वनमा न्याउली रुँदा कोइली गाउँछ, मेरो गाउँको तामाङ दाइले गनीलाई भुलाउँछ। यस्तो सेत्ते भएको छ रुखहरू पनि। ल बाई बाई, आजको लागि यति नै होला। म चाहिँ अब घर पुग्न चाहिँ बाइक चाहिँ 10 मिनट जति लाग्छ। तल गटेँ।